नमस्कार, म मदन खाती। अबको बाटोमा स्वागत छ र आजको अबको बाटोमा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता एवं नेकपा एमालेका नेता कृष्णभक्त पोखरेल। उहाँसँग आज हामी पछिल्लो विकसित राजनैतिक घटनाक्रम र त्यसको साथसाथमा निर्वाचनको विषय, जेनजीका नेता, दलका प्रतिनिधि र सरकारबीच जसरी छलफल चलिराखेको छ, एमाले पनि अब परिवर्तित जुन राजनैतिक माहौल छ त्यसअनुरूप नयाँ नयाँ मार्गचित्र मार्ग भन्दै जुन कुराहरू सार्वजनिक गरिराखेको छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धन्यवाद।
अब यहाँहरू अहिले पनि संसद पुनर्स्थापना चाहिँ गर्नुपर्ने भन्नेमा चाहिँ यहाँहरूको पार्टी अध्यक्ष एमालेको ठुलो पङ्क्ति चाहिँ त्यसमा लागिराखेको भनेर बताइएको छ। सरकार चाहिँ जसरी हुन्छ निर्वाचन नै अबको समाधान हो भनेर बताइराखेको छ, तर तपाईँहरू पुनर्स्थापना निर्वाचन असम्भव भन्ने मार्गतर्फ, यो उल्टो भएन अलि मार्ग?
अहिले पनि हामीसँग संविधान छ। संविधान देशको मूल कानुन हो। त्यो संविधान उल्लङ्घन गर्ने अधिकार कसैलाई पनि छैन। विद्यमान संविधान, नेपालको संविधान जो 2072 मा जारी गरियो, त्यो संविधानको कुन चाहिँ धारामा टेकेर, कुन चाहिँ प्रबन्धको जगमा टेकेर जनताको सार्वभौम थलो प्रदेश सभा विघटन गरिएको हो भन्ने कुरा कुनै पनि नागरिकले भन्न सक्छ र? एउटा जोसुकै कानुनको विद्यार्थीले एकचोटि संविधान पढ्यो र अहिले भएका क्रियाकलापलाई अध्ययन गर्यो र विश्लेषण गर्यो भने स्वाभाविक रूपमा यो अहिलेका कदमहरू असंवैधानिक छ भन्ने निष्कर्षमा पुग्ने अवस्था बन्छ। तसर्थ नेकपा एमाले अहिले यो इस्युका सन्दर्भमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहिरहेको सन्दर्भमा हामी यो संसद पुनर्स्थापनाको पक्षमा छौँ भन्ने कुराको हामीले चाहिँ निर्णय गरेका पनि छौँ। 28, 27, 28, 29, 30, 31 को हाम्रो बैठकले त्यो निर्णय हामी गरेका छौँ कि यो जो कदम छ असंवैधानिक छ भन्ने कुरा हाम्रो निर्णय हो। तर सँगसँगै हामीले निर्वाचनको प्रक्रियामा जाने कुरालाई डिनाइ गरेको अवस्था होइन। तर निर्वाचनमा जानका लागि त्यो वातावरण छ त। आज पनि 400 भन्दा बढी हतियारहरू अपराधीहरूको हातमा छ भन्ने कुरा छ। हजारौँ कैदीहरू छुटेका कुराहरू छन्, उनीहरू फर्केका छैनन् जेलमा भन्ने कुरा छ। नेताहरूलाई स्थानहरूका कुरा गरिएको छ। आजबाट अलिअलि केही संवाद हुन्छ कि जस्तो छ। सरकार चाहिँ राजनीतिक दलसँग भेट्यो भने पनि छोइछुतो लाग्छ कि जस्तो अवस्थामा बसिरहेको अवस्था थियो। यो सबै परिस्थितिले स्वतन्त्र, निष्पक्ष, निर्भीक ढङ्गबाट मतदान गर्न सक्ने लोकतन्त्रको ब्युटी हो। हेर्नुहोस्, सबैभन्दा सुन्दर पक्ष लोकतन्त्र आवधिक निर्वाचन हो। ताजा जनादेश लिने कुरा एउटा खास सङ्कट परेको अवस्थामा ताजा जनादेश लिने कुरामा नेकपा एमाले इन्कार गर्दैन, तर त्यसको वातावरणै नबनिरहेको सन्दर्भमा एउटा पक्ष, दोस्रो पक्ष असंवैधानिक कदमलाई त असंवैधानिक हो भन्न त सक्नु पऱ्यो नि त हो। त्यो हिसाबबाट हामीले चाहिँ संसद पुनर्स्थापना, गिरिजाबाबुले त्यति बेला जतिखेर संसद पुनर्स्थापनाको इस्युलाई लिनुभयो कि हामी त कतिपयले त केही प्रतिगमन सचिएको हो भनेर पनि राजाको सरकारमा पनि देउबाजी लगायत जाने अवस्थामा पनि लगातार गिरिजाबाबुले होइन, जनताको सार्वभौम थलोलाई चाहिँ जो विघटन गरिएको छ त्यसबाटै निकास निकाल्नुपर्छ। आज पनि व्यक्तिगत रूपमा म मेरो कुरा गर्नु छ भने म यो संविधानको मस्यौदाकार पनि हो र संविधानमा त्यस ढङ्गबाट चाहिँ हामीले विघटनको कुनै प्रबन्धै राखेका छैनौँ। खास मेजोरिटी कुनै 5को सरकारले पनि 76-5को सरकारले पनि बहुमत देखाउन सकेन भने त्यस्तो अवस्थामा विघटन हुने अवस्थामा बाहेक हामीले विघटनको परिकल्पनै नगरेको ठाउँमा जुन ढङ्गबाट विघटन भएको छ, अब त्यसमा त कानुनी बाटो, संवैधानिक बाटोलाई त हामीले जहिले पनि खुल्ला राख्नुपर्छ भन्ने हो। अब त्यो हजुर
तर अहिले सर जुन कुरा आइराखेको छ आवश्यकताको सिद्धान्त भनेर जुन बताइएको छ नि, खास गरी 24 गते जे भयो र त्यसपछि जसरी घटनाक्रमहरू विकास हुँदै आयो त्यसमा चाहिँ संविधानका प्रत्येक धारा वा संविधानले त्यसबेला नागरिकको जीवधन र नागरिक अधिकार संरक्षणको लागि भनेर गठन गरेका संस्थाहरू अझै राजनैतिक जुन संस्था, चाहे त्यो संसदको कुरा गरौँ, न्यायपालिकाकै कुरा गरौँ, कार्यपालिकाको कुरा गरौँ, त्यहाँ चाहिँ जिम्मेवारीमा रहेका व्यक्तिहरू कुरा गरौँ, त्यो एक प्रकारको अहिलेको यो सहजतामा चाहिँ संसद पुनर्स्थापना संविधानको कुरा गर्ने एक प्रकारको सहजता छ। तर 24 गतेपछि सरकार गठन नहुँदै गर्दाखेरि अथवा सरकार गठन भएको पनि एक दुई दिनसम्म त्यो बेलाको अवस्था चाहिँ आजको यो सहजताबाट हेर्दाखेरि चाहिँ त्यो यथार्थपरक होला र?
होइन, घटना विशेषसँग प्रभावित भएर संविधानलाई हेर्नु मिल्दैन, नम्बर 1।
नम्बर 2, जुन डक्ट्रिन अफ नेसेसिटी भन्ने कुरा ल्याइयो, त्यो डक्ट्रिन अफ नेसेसिटीकै कुरा पनि जनताको सार्वभौम थलो पार्लियामेन्टमै बसेर त्यो आवश्यकताको परिपूर्ति गर्न सकिन्थेन भन्ने कुरा त छैन नि। कुन थलो भ्याकुम खुल्ला जो राष्ट्रपतिजी सेनापतिजी बसेर एउटा समाधान निकाल्नुभयो तत्कालीन अवस्थामा, तर त्यो निकास पार्लियामेन्टमा हामीले विगतमा हाम्रो अभ्यास पनि छ, संविधान संशोधनका माध्यमबाट हामीले चाहिँ जेनजीका प्रतिनिधिहरूलाई पनि पार्लियामेन्टमा उपस्थिति पनि गराउन सकिन्थ्यो होला। त्यो पार्लियामेन्टमा बसेर जुन गरेको गरिमा र उचाइ, त्यसको शिखर हैसियत जे रहन्थ्यो, त्यो कोठाभित्र बन्द कोठाभित्र को को बसे कसरी बसे भन्ने कुरा पनि दिनको घाम जस्तो छर्लङ्ग छ। त्यसले के देखाउँछ भन्दाखेरि हामी सही दिशातर्फ जाँदैनौँ र कि त संविधान अब कम्प्लिटली मरेको एउटा घटना विशेषमा संविधान मर्ने त्यस्तो हुन्छ र 23 गते
तर यो सरकार जसरी विस्थापित भयो, सरकार चाहिँ संसदबाटै अथवा जुन संविधानले व्यवस्था गरेको छ त्यो अनुरूप विस्थापित भएको भए चाहिँ यहाँले जुन भनिराख्नु भएको छ संसदबाटै त्यसको निकास, तर सरकार संसद सडकबाट विस्थापित भइसकेपछि त्यति बेला चाहिँ फेरि संसदबाटै अर्को विकल्पको त्यो सम्भावना चाहिँ आजको दिनमा त्यो कतिको न्यायोचित अथवा कतिको औचित्यपूर्ण यो आजको दिनमा तपाईँहरूले जुन कुरा बोकिराख्नु भएको छ
होइन, हामी एकछिनलाई यसलाई बिर्सौँ, ल 24 गते जे भयो राम्रो भयो भनौँ। अब त्यसपछि एकछिनलाई ल यो आवश्यकताको डक्ट्रिन अफ नेसेसिटी भनौँ।
राम्रो त न।
6 महिनापछि फेरि सिंहदरबार घेराउ भयो, 10-20 हजार मान्छे गएर सिंहदरबार घेरेर गज्याङ गुजुङ गरे, प्रधानमन्त्री रिजाइन गर्नुभयो भने के हुन्छ? फेरि त्यसको एक वर्षपछि केही भयो भने के हुन्छ? परिकल्पना गरौँ न। एउटा संविधानले बेला अमेरिकामा आज 275-76 वर्षदेखि एउटै संविधान छ, भारतमा पनि 1950बाट उनीहरूले लागू गरेको संविधान आज पनि जीवित छ। घटना परिघटना त भारतमा पनि धेरै भए, अमेरिकामा पनि अनेकौँ घटना परिघटना भए। यी घटना परिघटनासँग लक्षित भएर हामीले संविधानको मूल मर्म मार्ने काम गऱ्यौँ भने हेर्नुहोस्, घटना परिघटनाहरू त भोलिका दिनमा पनि हुँदैनन् भन्न सकिन्न क्या। त्यसकारण ती घटना परिघटनालाई पार्लियामेन्टले सम्बोधन गर्न सक्ने हैसियत राख्छ, जनताको सार्वभौम थलोले हैसियत राख्छ र त्यति बेला नै एउटा सहमति गरेर संसदबाटै यो सबै प्रक्रियाहरू गरौँ। ठिक छ, संविधान संशोधनको संसदमा पनि संविधान संशोधनकै प्रस्ताव लिएर जान सकिन्थ्यो नि त सहमतिकै आधारमा। सहमतिकै आधारमा संविधान संशोधन गरेर आज जेनजीका भाइ बहिनीहरू पनि चाहिँ संसदमा उपस्थित हुन्थे होइन। उहाँहरूले जो निर्वाचन प्रणाली अहिले त के उपलब्धि भयो त? निर्वाचन प्रणालीमा नि एक थान प्रधानमन्त्री चेन्ज हुने र सरकारका केही मन्त्रीहरू चेन्ज हुने बाहेक के चाहिँ भयो त? पार्लियामेन्टभित्र बस्न पाएको भए त हामीले चाहिँ निर्वाचन प्रणाली अब पनि फेरि प्रतिनिधि सभामा समानुपातिक मान्छे पनि हुने भयो। हेर्नुहोस्, त्यो कुरा त आम नेपालीलाई अहिले सोध्ने हो भने प्रतिनिधि सभा कम्तीमा नि प्रत्यक्ष होस् भन्ने चाहना छ, राष्ट्रपति वा प्रधानमन्त्री मध्ये चाहिँ एकजना चाहिँ कम्तीमा प्रत्यक्ष होस् भन्ने चाहना छ। ती भावना प्रतिबिम्बित भए त, आन्दोलनको भावना मुखरित भयो त, सडकबाट गर्ने नाममा वा डक्ट्रिन अफ नेसेसिटी भन्ने नाममा आन्दोलनको भावना जेनजीका युवा युवतीहरू जसले चाहिँ प्राणको बलिदान गरे उनीहरूको भावना नि प्रतिबिम्बित भएन। त्यसकारण घटना विशेषसँग प्रभावित नभइकन सेना, सुरक्षा निकाय, राष्ट्रपतिजी लगायत र जेनजीका भाइ बहिनीहरूलाई पनि हामीले सम्झाएर यो सबै कुरा संविधान संशोधनका माध्यमबाट गर्न सकिन्छ। त्यो भनेको पार्लियामेन्ट हो। त्यसमा तपाईँहरूको उपस्थितिको पनि पहिलो पार्लियामेन्टकै बैठकबाट केही हामी निर्णय गर्छौँ भनेर त्यसरी कन्भिन्स गर्न सकेको भए होइन अब राम्रो हुन्थ्यो। तर अब जे भइसक्यो, अब भएपछि के गर्ने भन्ने सन्दर्भमा अब ठिक छ, सम्मानित सर्वोच्च अदालतले यसलाई पुनर्स्थापना गर्छ गर्दैन, त्यो अब आन्दोलनको बलमा पुनर्स्थापनातर्फ अब जाने कुरा हुँदैन। हेर्नुहोस्, मेरो पनि त्यो विचार छैन कि अब सम्मानित सर्वोच्च अदालतले संविधान कानुन हेरेर अन्तर्राष्ट्रिय अभ्यास हेरेर के गर्छ त्यो उसको ठाउँमा छोडौँ। अरू निर्वाचनको लागि जसरी आज मिटिङहरू भएका छन्, अन्तर्संवादहरू गरौँ खुला खुलस्त आधारमा होइन। तर अब खास ठुलो परिवर्तन नहुने भयो क्या। सङ्घीयताका सन्दर्भमा पनि अहिले 7वटा प्रदेश बोझिलो भएको छ कि अलि अझै कम प्रदेश गर्ने कि के गर्ने, कुनै अब छलफल त हुने भएन। भोलिको पार्लियामेन्टलाई फेरि जिम्मेवारी पर्यो, भोलिको पार्लियामेन्टको बनोट पनि समानुपातिक निर्वाचन प्रणाली भएपछि के हुन्छ, कसैको मेजोरिटी हुने अवस्था हुन्न। हेर्नुहोस्, हङ पार्लियामेन्टकै रूपमा आउँछ। यी सबै तथ्यले अब के देखाउँछ भने हामी आज त अँध्यारोमा छौँ, भोलि पनि कुनै उज्यालोको सम्भावना देखिन्न क्या। भोलिको उज्यालोको सुनिश्चितता गर्न त विधिले गर्ने कुरा हो कि मेरो मनमा के सनक आउँछ, यो संविधान राखौँ कि नराखौँ जस्तो लाग्छ भन्ने आधारमा दृष्टिकोण बनाउँदै गयौँ भने त के हुन्छ त भन्दा सही निष्कर्षमा पुग्न सकेन र मुलुकले एउटा हामी हेर्नुहोस् 2007 सालदेखि सधैँ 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 सङ्क्रमणकाल सङ्क्रमणकाल भन्दै बिताएका छौँ। मलाई 72को संविधान लेखिसकेपछि चाहिँ अब सङ्क्रमणकाल सधैँका लागि अन्त्य भयो होला, अब सदाका लागि चाहिँ जिन्दाबाद मुर्दाबादका कुरा सकियो होला भन्ने ठानेको, तर भएन त।
ठिक छ, यति बेला एउटा जुन अहिले प्रस्तुत गरिराखेको जुन पुनर्स्थापनाको माग छ त्यसमै केन्द्रित रहेर र त्यस पछाडिको कारण यहाँले बताइराख्नु भएको थियो। अब यहाँहरू एकातर्फ चाहिँ चुनावी सरकार, सर्वपक्षीय सरकार, सर्वदलीय सरकार पनि दाबी गरिराख्नु भएको छ अथवा त्यो मार्गबाट अगाडि बढ्नुपर्छ पनि भनिराख्नु भएको छ। अर्कोतर्फ चाहिँ फेरि यो सबै गर्नको लागि पुनर्स्थापना पनि भनिराख्नु भएको छ। यो आफैमा चाहिँ त्यो दुईटा डुङ्गामा खुट्टा राख्ने खालको स्थिति भएन, जसले चाहिँ कतै नपुर्याउने खालको कि
होइन, हामीले संविधानको विरुद्धमा भएका कदमको विरुद्धमा आफ्ना विचार राख्ने कुरा र त्यो सम्मानित सर्वोच्च अदालतमा टेस्ट गर्ने कुरा को पक्षमा नेकपा एमाले छ है, यो असंवैधानिक कदम हो है भन्ने कुरा भन्नै पर्छ कि कोही मान्छे, कोही कानुनका विद्यार्थीले यो अहिलेको कदम चाहिँ संवैधानिक हो भन्न सक्ने अवस्था छ र कुन संविधानको धाराले चाहिँ यो प्रबन्ध गरेको छ भनेर हेर्दा मन्त्रीमण्डल गठनदेखि सबै असंवैधानिक छ भन्ने कुरा निश्चित छ। त्यो हामीले आफ्नो दृष्टिकोण राख्यौँ। तर जहाँसम्म ठिक छ, अब चुनावमै जाने हो भने चुनावको लागि वातावरण हुन के के चाहियो त भन्दा अहिलेका जो मन्त्रीमण्डल जो देखिया छ, अझै मिडियामा आइराख्छन् फलाना फलाना मान्छे भोलि मन्त्री हुँदैछन्, शपथ गर्न जाँदैछन् भन्यो अनि मुद्दा 10वटा मुद्दा लागेका कुरा सुनेपछि फेरि ब्याक हुने, यी तमाम तमाम चिजको जे देखिया छ ती मान्छेहरूबाट मात्रै चुनाव हुन सक्ने वातावरण देखिन्न। त्यस्तो परिस्थितिमा कम्तीमा पनि सर्वपक्षीय सरकार बन्ने स्थिति बन्यो भने ठिक छ, न्यायाधीश केही अध्यक्षतामा समिति बन्दा पनि सर्वपक्षीय सरकार बनोस् भन्ने हाम्रो अर्को चाहना छ। अब त्यसको लागि अब जस्तो कि चुनावमा जानका लागि के के वातावरण बन्नुपर्छ त, हैन? दलहरूसँग बसेर अहिलेसम्म छुट्टै राष्ट्रपतिजीसँग गुहार गर्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीजीले कि आफूलाई त्यो नैतिक धरातल कि दलसँग सिधा बस्न सक्ने पनि उहाँसँग आँखामा आँखा जुदाएर बस्न कठिन जस्तो महसुस गरिरहनु भएको थियो। त्यस्तो महसुस गर्दा गर्दै निर्वाचन हुन सक्छ र यो तथ्य कुरा जे हो जनताका सामु हामीले छर्लङ्ग राखेको हो। तर हामी सबभन्दा देशको सबभन्दा बढी मत खाने पार्टी हो नेकपा एमाले। गत निर्वाचनको पपुलर मतमा सबभन्दा बढी ल्याएको पहिलो पार्टी भएको नाताले हामी निर्वाचनसँग भाग्ने वा निर्वाचन डिनाइ गर्ने कुरा हुँदैन। तर त्यसको लागि वातावरण बनाउने क्रममा चाहिँ के हो त भन्दा सर्वपक्षीय सरकार होला, सर्वदलीय सरकार होला, त्यसमा जेनजीहरूको पनि सहभागिता होला, होइन? अहिले जेनजीहरूको त खास ठोस रूपमा त सहभागितै छैन, यो कुरा हो मुख्य रूपमा।
तर यहाँहरूले सरकारको वैधानिकतामा जब जब नेकपा एमाले प्रश्न उठाउँछ, यहाँहरूकै नेतृत्वमा त्यति बेला सरकार भएको कारणले गर्दाखेरि मानिसहरू के भन्छन् भने यहाँहरू चाहिँ सरकारमा एउटा विधिसम्मत तरिकाले पुग्नु भएको थियो, यहाँहरूकै नेतृत्वमा सरकार पनि थियो, तर जति बेला जनताको जिउको साँच्चीकै त्यो जोखिम स्थिति थियो, जति बेला चाहिँ नागरिकको धनको त्यो जलिराखेको आक्रमणको निशाना बनिराखेको थियो, जति बेला नागरिक अधिकारहरू चाहिँ उल्लङ्घन भइराखेका थिए, त्यो समयमा नेकपा एमाले चाहिँ र नेकपा एमालेको प्रधानमन्त्री चाहिँ भाग्नुपर्ने स्थिति, लुक्नुपर्ने स्थिति, जनतालाई चाहिँ त्यो अभिभावकत्व विहीन बनाएको स्थिति, अनि त्यो पार्टीले, त्यो पार्टीको नेताले आजको दिनमा यो सरकारमाथि वैधानिकताको प्रश्न उठाउन मिल्छ? त्यो स्थितिबाट त यो सरकारले कम्तीमा पनि आज सरकार छ भन्ने त अनुभूति भन्नाले त्यो सरकार छ भन्ने त यसमा त्यो उपस्थिति त जनाएको छ। त्यति बेला त तपाईँहरू त भागेको भन्ने मान्छेहरू त्यसरी प्रश्न गरिरहेछन् कि
होइन, कसैलाई पनि कुन परिस्थितिमा भाग्नु पर्यो, घेराबन्दी कसरी गरियो, दिनको घाम जस्तै छर्लङ्ग छ, यस्ता तथ्यहरू, यस्ता घटनाक्रमहरू इतिहासमा दोहोरिए भने कोही पनि सुरक्षित हुँदैन। हेर्नुहोस्, त्यस कारणले त्यो पक्षलाई मात्रै मध्यनजर गरेर संविधानहरू कुल्चिन पाइन्छ। कसैलाई घेराबन्दीमा राखेर वा कसैलाई चाहिँ कब्जा राखेर चाहिँ संविधान कानुनहरू तोड्न मिल्छ, तपाईँलाई कुनै ठाउँमा कब्जा गरेर तपाईँको शिर सम्पत्तिहरू नामसारी गर्न मिल्छ, तपाईँका सारा अधिकारहरू खोस्न मिल्छ भन्ने भाष्य हामी निर्माण गर्न सकौँला र सक्दैनौँ।
आम नागरिकको हकमा त्यो फरक खालको होला, तर मैले सरकारको हकमा चाहिँ त्यति बेला नेकपा एमाले र यहाँहरूको नेतृत्वमै सरकार भएको कारणले गर्दाखेरि चाहिँ यहाँहरू त यो संविधानको रक्षा गर्छौँ, संविधान बमोजिम चाहिँ नागरिक अधिकारको रक्षा गर्छौँ भनेर त्यहाँ पुग्नु भएको हो नि त।
होइन, आम नागरिक जस्तै हो।
त्यो पदमै पुगेको, त्यो जिम्मेवारी नै लिएको व्यक्तिहरूबाट पनि त्यो खालको त जिम्मेवारी निर्वाह गरेको त देखिएन।
त्यसका सम्माननीय प्रधानमन्त्रीजी कुन परिस्थितिमा हुनुहुन्थ्यो, सेनाको घेराबन्दीभित्र रहेर पनि उहाँले त्यो लेखेको सिफारिस हेर्नु, संविधान सम्मत कदम चाल्न भन्ने बित्तिकै त्यो हाम्रो राइटिङ जो छ त्यो राइटिङ पनि संविधान सम्मत कदम चाल्न भनेर राष्ट्रपतिजीलाई अधिकारहरू दिएको अवस्था छ। तर अब हामी त्यो कुरालाई बिर्सेर जान हामी तयार छौँ। त्यो अब त्यो हामी फेरि अब चाहिँ प्रधानमन्त्रीको दाबी गर्ने, आज सामान्य प्रधानमन्त्रीले हाम्रो पार्टी केन्द्रीय कमिटीको सामान्य पूर्व प्रधानमन्त्रीले चाहिँ पार्टीको केन्द्रीय कमिटीकै बैठकमा पनि त्यो चिजहरूलाई प्रश्न पार्नु भएको छ।
पूर्व प्रधानमन्त्री।
र अहिले जो एउटा 6 बुँदे मार्गचित्र भनेर आइरहेछ पार्टीको तर्फबाट नेताहरूले प्रस्तुत गरिरहनु भएको छ, त्यसमा पनि क्लियर छ। हामी प्रधानमन्त्रीको हाम्रो दाबी होइन, तर देशलाई यिनीहरूले गतिशील ढङ्गबाट अगाडि बढाउँछन्, निष्पक्ष भयरहित निर्वाचन गर्छन् भन्ने कुराको सुनिश्चितता गर्न त दल नै मुख्य एक्टर हुन्। फेरि कि लोकतन्त्रमा मुख्य एक्टर त दल होला नि, हो त्यो दलहरू not only एमाले मात्रै होइन, आज माओवादी पनि त त्रसितै छ, आज कङ्ग्रेस पनि त त्रसितै छ, अरू राजनीतिक दल पनि कुनै ढुक्क साथ यो निर्वाचन हुनसक्छ यो अहिलेको नेतृत्वबाट भन्ने कुरामा विश्वस्त छन् त।
तर पार्टीले
कोही पनि विश्वस्त नहुँदा नहुँदै गरिने निर्वाचन र हतियारदेखि यो सबैको व्यवस्थापन नभइरहेको सन्दर्भमा हुने निर्वाचन कस्तो होला? निर्वाचन खालि छाप लगाउनका निमित्त गरिने निर्वाचन त होइन, जनताको सार्वभौम अधिकार चाहिँ ब्यालेटका माध्यमबाट चाहिँ प्रस्तुत गर्ने अधिकार सम्पन्न त्यस्तो निर्वाचन गर्ने कुरामा चाहिँ एउटा त्यो वातावरण बनाउनका निमित्त अहिले हामीले चाहिँ सर्वपक्षीय, ठिक छ प्रधानमन्त्री उहाँ नै रहनुहोला सुशीलाजी हो भने पनि सबै पक्षलाई चाहिँ सहभागी गराएर सर्वपक्षीय सरकार बनाएर निर्वाचनमा जाँदा त्यो भयरहित, निष्पक्ष र धाँधली हुने सम्भावना चाहिँ न्यूनीकरण हुने अवस्था बन्छ।
यहाँहरूको पार्टीको केन्द्रीय समितिको बैठक पनि यो बिचमा बस्यो।
हजुर,
यहाँहरूले चाहिँ आफ्नै पार्टीको नेतृत्वमा सरकार हुँदै गर्दाखेरि त्यति बेलाको जिम्मेवारी चाहिँ सायद त्यति बेलाको नेतृत्वको तहबाट र पार्टीकै तहबाट त्यो संविधान संरक्षण गर्न नसकिराखेको, अहिलेको जुन एउटा ट्र्याकबाट देश अगाडि बढ्यो त्योभन्दा त्यो अफ ट्र्याक भइराखेको के स्थितिको कारणले त्यो निर्माण भएको थियो भन्ने विषयमा गर्नुभयो समीक्षा?
होइन, त्यहाँ वास्तवमा गम्भीरतापूर्वक कुरा उठ्यो कि अब यो घटनाहरू सबै देशी विदेशी षड्यन्त्र हुन्, धुलो टौटकाएर उठौँ भनेर चाहिँ हुँदैन। यसको गम्भीरतापूर्वक समीक्षा, निर्मम समीक्षा हुनैपर्छ भन्ने कुरा त्यहाँ उठ्यो र अब त्यसको लागि सचिवालयले आवश्यक होमवर्क गर्ने भन्ने कुरा पनि भएको छ। होइन भने जस्तो हामीले लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि जनतालाई दिने सेवा प्रवाह उही पञ्चायतकालीन जस्तो भयो कि जुनसुकै अड्डा कार्यालयमा जाँदा केही न केही पैसा दिनुपर्ने, दलालीहरू बिचमा एजेन्टहरूको चाहिँ भूमिका रहने, यो सबै परिस्थितिहरू हामीले अन्त्य गर्न सकेनौँ। यी सबै चिजका बारेमा not only एमाले मात्रै होइन कि जति पनि लोकतन्त्रपछि अथवा गणतन्त्रपछि सरकारमा बसे सबै दलहरूले गम्भीरतापूर्वक आत्मालोचित हुनैपर्छ कतिपय चिजमा हामीले गर्न नसकेका चिजमा भन्ने कुरा केन्द्रीय कमिटीमा जबरजस्त उठेको छ र त्यसलाई भाषिक रूपमा संश्लेषित गरेर हाम्रा तर्फबाट भएका कमजोरी के हुन्, तर यो मुलुकलाई अग्रगमनको दिशातर्फ लानका निमित्त नेकपा एमाले जे पहल कदमी लियो, नयाँ चिज नयाँ समृद्धिका कुनै पनि नयाँ एउटा एजेन्डा आएको छ भने त्यो सबै एमालेको तर्फबाट राजमार्गका कुरा हुन्, सुरुङ मार्गका कुरा हुन्, रेलका कुरा हुन्, बिजुली बेच्ने कुरा हुन्, अब चाहिँ जे जति नयाँ कुरा आएको छ त्यो सबै कुराको एउटा सपना हामीले बोकेर लिएर गएका पनि थियौँ। र 74मा केपी ओलीको सरकार बन्दा त विश्वमै 10वटा आर्थिक वृद्धि दर को बढोत्तरी भएका देशमध्ये हामी पनि 7.4 आर्थिक वृद्धि हुने देशको रूपमा थियौँ। कोभिडको बेला हेर्नुहोस् हामीसँग केही स्रोत साधन थिएन, यति राम्रोसँग त्यसको म्यानेजमेन्ट चाहिँ वास्तवमा त्यो सरकार र स्थानीय तह मिलेर गरेको थियो। राम्रा चिजहरू हुन थालेका थिए कि बाल मृत्यु दरको कुरा हेर्नुहोस्, महिला सहभागिताका कुरा हेर्नुहोस्, होइन, थुप्रो चिज भएका राम्रा कुरा थिए। त्यो राम्रो चिज केही लान सकिएन, जे हुन सकेन त्यो जबरजस्त रूपमा स्थापित भएर देश अगाडि बढेकै छैन, नेताहरूले खाएका छन्, लुटेका छन् भन्ने मात्रै भाष्य स्थापित भयो। त्यो हामीले चिर्न सकेनौँ। हामीले चिर्न अरूलाई दोष दिएर हुन्छ र त्यो चिर्न नसक्ने काम गर्न सकेनौँ, जनताले हामीप्रतिको अनुभूति राम्रो गरेनन् भन्ने कुरा त स्वीकार गरेर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, आत्मालोचित हुँदै अब हामी
त्यो नेतृत्वले गरिराखेका छ त्यो विकास निर्माणको काम, समाजमा चाहिँ यहाँहरूले गरिराखेका काम भाषा कसरी सिर्जित भयो, कसरी त्यो स्थापित भयो एउटा पाटो होला, तर नागरिक राज्य हुनुको अनुभूति चाहिँ नागरिकको जिउको सुरक्षा त प्राथमिक थियो नि त। उनीहरू बोल्दै गर्दाखेरि आफ्नो अभिव्यक्तिहरू राख्दै गर्दाखेरि चाहिँ सुरक्षित तरिकाले उनीहरूले अभिव्यक्ति राख्ने त्यो वातावरण सिर्जना गर्ने त थियो। प्रदर्शनमा बालबालिकाहरूले आफ्नो कुराहरू राख्दै गर्दाखेरि त्यो के कारणले त्यो सरकारको सुरक्षा जिम्मे सरकारको थियो, त्यहाँ चाहिँ गोली चल्ने स्थिति बन्यो, बालबालिकाहरू हताहत हुने स्थिति बन्यो। त्यसपछि अर्को दिन जुन खालको स्थिति भयो त्यसको चाहिँ जिम्मेवारी बोध नेकपा एमाले र नेकपा एमालेको नेतृत्वलाई आज हेऱ्यो भने चाहिँ अध्यक्ष यहाँहरूले मान्नु नै भएको छ, एक दुईजनाले बोल्नु भएको होला, त्यो फरक पाटो भयो।
तर मूल नेतृत्व आज उहाँ नै हुनुहुन्छ र उहाँहरूले जे भने त्यही अनुसार समग्र एमाले हिँडिराखेको अवस्था छ। त्यो बाहिरबाट हेर्दाखेरि त त्यो जिम्मेवारी बोध गरे त देखिएन नि त।
होइन, जस्तो जेनजीहरूका माग के थिए, ती मागका सन्दर्भमा के के चिज सम्बोधन गर्न सकिन्थ्यो, के के कति समय लाग्थ्यो, त्यस विषयमा खुल्ला छलफल राखेर होइन जेनजीहरूलाई एउटा सन्तुष्ट गराउन सकेको भए यो जुन रूपमा जेनजीहरूलाई दुरुपयोग गरियो भन्ने कुरा छ त्यो नै सम्भावना न्यूनीकरण हुन्थ्यो। एक दोस्रो कुरा, अब बल प्रयोगको सन्दर्भमा अब बल प्रयोग गर्ने कुरा चाहिँ अब संसद भवनमै गएपछि अन्यत्र गएपछि होइन राष्ट्रिय सम्पदाहरूमाथि आक्रमण हुँदा दुनियाँमा जहाँ पनि बल प्रयोग हुन्छ, तर बल प्रयोगको नाममा गोली नै वर्षाएर ती कलिला भाइ बहिनीहरूलाई चाहिँ जो हठात मार्ने चाहिँ त्यहाँ चाहिँ व्यवहारहरू देखा पर्यो, त्यसको त हामीले पटक पटक भनेका छौँ, उच्च स्तरको छानबिन गर्नै पर्छ होइन। जसले त्यो बल प्रयोग गर्न गोली हान्ने आदेश दिएको छ उहाँहरू कारबाहीको दायरामा आउनुपर्छ भन्ने कुरामा नेकपा एमाले प्रश्न राखेको छ। हामीले यो मात्रै होइन, हामीलाई पटक पटक ओम्नी गिरिबन्धुदेखि लिएर तमाम कुरामा एमालेको संलग्नता छ भने त्यो सबै चिज अहिले त हामी सत्तामा छैनौँ नि त, खुलस्त रूपमा चाहिँ छानबिन गरोस् र हामी दोषी छौँ भने जुनसुकै कठघरामा उभिन तयार छ नेकपा एमाले भनेर हामीले त राखिरहेछौँ नि।
एउटा त्यसमा यो सरकारले छानबिन गरोस्।
अहिले यो 23 गतेको घटनाको सन्दर्भमा होस् वा 24 गतेको घटनाको सन्दर्भमा, अझै वास्तवमा भन्यो भने त 23 र 24 अलग अलग ढङ्गको उच्च स्तरको सम्मानित सर्वोच्च अदालतकै वरिष्ठतम न्यायाधीशकै अध्यक्षतामा उच्च स्तरको समिति बनाएर छानबिन होस् र दोषीमाथि कारवाही होस् भन्ने कुरामा नेकपा एमालेको प्रष्ट दृष्टिकोण छ।
सरकारको प्राथमिक, प्रधानमन्त्रीको प्राथमिक जुन जिम्मेवारी हुन्छ त्यो निर्वाहमै चुकिराखेको व्यक्तिलाई तपाईँहरू कसरी चाहिँ आजको दिनमा अध्यक्ष स्वीकार गरिराख्नु भएको छ त्यो बताउनुहोस् त।
होइन, त्यो त यस्तो हुन्छ, अब महाधिवेशनबाट निर्वाचित अध्यक्ष हुनुहुन्छ, अब सरकारतर्फ सफलता असफलता के भयो त्यो आफ्नो ठाउँमा एउटा विश्लेषणको कुरा छ। महाधिवेशन बाहेक अर्को कुनै निकायबाट उहाँलाई त्यो बाहिर जानुहोस् भन्न मिल्ने पनि होइन। उहाँ आफैले सोचेर अन्यथा गर्दा कुरा अलग कुरा हो, तर उहाँ अहिले पनि शारीरिक रूपमा म स्वस्थ छु, म पार्टीको नेतृत्व गर्न तयार छु भनिरहेको सन्दर्भमा उहाँलाई अहिले तपाईँ बिदा हुनुहोस् भन्न सक्ने अवस्था रहेन। अब भोलि महाधिवेशनले त्यसमा फैसला गर्ला। तर जहाँसम्म अब सरकारमा उहाँले उहाँ बस्दा गरेका राम्रा कामका बारेमा कुनै केही विश्लेषणै नगरिकन नराम्रै गरे एउटा घटना हुने बित्तिकै त्यो घटनामा चाहिँ कम्प्लिटली प्रधानमन्त्री मात्रै दोषी हुन् भन्ने हिसाबबाट जान सक्ने अवस्था पार्टीमा त्यो छँदा पनि छैन, हुँदा पनि होइन। फेरि
त्यति बेला प्रधानमन्त्री र राजनैतिक नेतृत्व अनि सुरक्षा निकाय र प्रशासनिक नेतृत्व बीचको सम्बन्ध चाहिँ के थियो? यहाँहरू चाहिँ अध्यक्षसँग, यहाँहरूको अध्यक्षसँगै संवाद गर्दै गर्दाखेरि चाहिँ के कारणले यो निम्तियो भन्ने विषयमा के बताउनुहुन्छ यहाँ चाहिँ?
होइन, त्यो त हेर्नुहोस्, हजारौँ हजार पम्पलेटहरू बन्यो होलान्, पोस्टरहरू बन्यो होलान्, प्लेकार्डहरू बन्यो होलान्। Not only Kathmandu होइन, देशभरि यत्रा कार्यक्रमको आयोजना रहेछ, यत्रो तयारी रहेछ, देशभरि नेताहरूको घर छानी छानी हान्ने नक्साहरू बनेका रहेछन्, सबै कुरा रहेछ नि त। त्यो चिजको बारेमा अलिकति पनि सूचना प्रधानमन्त्री तहमा नपुग्ने भनेपछि त सरकार र जो स्थायी राज्य संयन्त्र हो नि त्यसको बिचमा कत्रो ग्याप रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भएको छ नि त। त्यो ग्याप किन त्यो ग्याप राखिरह्यो त सरकारले? किन त्यो संयन्त्रसँग चाहिँ निरन्तर अन्तर्संवादमा रहन सकेन त? त्यसको जिम्मेवार को हो त भन्ने विषयमा त हेर्नुहोस्, इतिहासले एउटा राम्रो अनुसन्धान गरेर अध्ययन गर्छ के पार्टीभित्र पनि त्यसमा अध्ययन हुन्छ। अहिले हठात आजको आजै त्यसमा केही भएन किन भन्ने कुरा हुँदैन, त्यसको अनुसन्धान पार्टीभित्र नै आन्तरिक रूपमा गरिन्छ र बाह्य रूपमा पनि भोलि हामी मात्रै होइन नि, भोलि अरू पनि सरकारमा हुँदा मैले त भनिरहेको छु, अहिले पनि विभिन्न शक्ति समूहहरू हामी फेरि सिंहदरबार भत्काउँछौँ, फेरि पनि हामी यसो गर्छौँ, हामी राजा ल्याउँछौँ, यो विभिन्न कुराहरू उठिरहेछ नि त। त्यस कारण यदि राज्य यन्त्रमा रहेका निकायहरूले अब जस्तो सर्वोच्च अदालत बचाउन सक्ने अवस्था थिएन र सर्वोच्च अदालत तपाईँको बचाउन नसक्ने अवस्था, सिंहदरबारको भवनै जलाउँदाखेरि चाहिँ बचाउन नसक्ने अवस्था थियो भन्ने आकलन गर्न सकिन्छ र के त्यो पनि आएर केपी ओलीले अथवा एमालेका कार्यकर्ताले बचाउने त होइन होला नि, त्यो त राज्यको संयन्त्रले बचाउनु पर्ने होला।
त्यो त प्रत्येक नागरिकको जिम्मेवारी थियो, सार्वजनिक सम्पत्तिको संरक्षण, त्यो नसक्या स्थिति।
प्रत्येक नागरिकको पनि थियो, प्रत्येक नागरिकको पनि थियो, तर राजकीय निकायहरूले पनि त्यतिसम्म अन्त केही नसके पनि दुईवटा तिनवटा निकाय त बचाउन, संसद यो तिनवटा निकायसम्म बचाएको भए एउटा स्थिति हुन्थ्यो। विश्वमै कोही नभएको हेर्नुहोस्, एकै दिनमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनै निकाय चाहिँ ध्वस्त गरेको चाहिँ विश्वमा कोही पनि छैन कि। 7-8 घन्टाको बिचमा यस्तो भएको छ। जेनजीका ती भाइ बहिनीहरूको त्यो उद्देश्य पनि थिएन हेर्नुहोस् होइन, पवित्र उद्देश्यका साथ केही निश्चित सुशासनको कुरा र सामाजिक सञ्जालहरूको प्रतिबन्धको विरुद्धमा ती मागहरू कुन चाहिँ अनजेनियन थिए, जेन्युन माग थिए नि, त्यस्तो जेन्युन माग लिएर गएको बेला उनीहरूसँग अन्तर्संवाद गरेर होइन, मन्त्रीहरूको तहबाट, सामान्य प्रधानमन्त्रीको तहबाट त्यो चिजहरूलाई सेटलमेन्ट गर्न सकेको भए आज यत्रो विशद घटनाहरू चाहिँ नहुने अवस्था हुन सक्थ्यो। त्यसकारण त्यसमा त धेरै समीक्षाका पाटाहरू छन्।
यहाँ आफैले हेर्दाखेरि चाहिँ आफ्नै नेतृत्वलाई जेनजी विद्रोहपछि चाहिँ के कुरा सिक्यो जस्तो लाग्छ, अथवा यसमा चाहिँ सुधारिराखेको छ क्रमिक रूपमा भन्ने लाग्छ कि पहिला जस्तो थियो अहिले पनि त्यस्तै लाग्छ, के लाग्छ?
होइन, अहिले अब त्यो समय आउँदैछ हेर्नुहोस् होइन। महाधिवेशनको सम्ममा हाम्रा आन्तरिक अहिले त अब नीतिहरू त्यसरी लामो छलफल हुन पाएको छैन। महाधिवेशनमा आउने प्रतिवेदनहरूमा पनि अहिले सेन्ट्रल कमिटीमा जो सदस्यहरूले बोल्नु भएको छ त्यो डिटेल डकुमेन्टेसन होला, भएनछ भने महाधिवेशनले पनि एउटा फैसला गर्ला। यसको निर्मम समीक्षा गरेर होइन हामीले अब चाहिँ दृष्टिकोणहरू बनाउन सकेनौँ। अब पनि पार्टीमा को नेतृत्वमा जाने भन्ने कुरा प्रमुख हुँदैन कि देशको यो समग्र समस्या र जनतामा जो निराशा छाएको छ नि अहिले त एक किसिमले डर त्रास सन्तासको अवस्था पनि छ कि त्यसलाई आशामा जगाउन सकिएन भने त 20औं वर्ष, not only यो कुनै 82 साल मात्रै होइन, 20औं वर्षसम्म हामी सङ्क्रमणकालमै बित्ने अवस्था छ। भाइ बहिनीहरू जो आन्दोलनमा लाग्नु भएको छ उहाँहरूले पनि अब एउटा ठोस दृष्टिकोण के हो त, हामीलाई पार्टीमा चाहिँ सबै जिल्ला जिल्लामा समूहहरू मिलाइदिनुहोस्, हामीलाई त्यति भए पुग्छ भनेर मैले हिजो नानीहरूको सुनिरहेको थिएँ, बच्चाहरूको सुनिरहेको थिएँ। उत्साह छ, जाँगर छ, देश बनाउने उटुटी पनि छ, तर विषयवस्तु छैन कि। त्यस कारण त्यो विषयवस्तु उहाँहरूले पनि तयारी गर्ने, हामी पनि तयारी गर्ने, उहाँहरू समेत रहेर एउटा सर्वपक्षीय सरकार बनाएर निर्वाचनमा दन्दनाएर जाउँ, मुद्दाहरू क्लियर गरौँ होइन। सम्भव छ भने त म त अझै निर्वाचन अगाडि नै संविधान संशोधनका केही महत्त्वपूर्ण पार्टहरू, निर्वाचन प्रणाली जे अहिले हामीसँग छ यो निर्वाचन प्रणाली
आवश्यक चाहिँ के के छ? जस्तो यो जेनजीबाट पनि आइराखेका कुरा सबैले त होइन, तर फरक फरक कोणबाट कोही शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा आइराखेको छ, राज्यको जुन संरचना छ त्यसमा प्रदेशको जुन अहिलेको काम कारवाही छ यसलाई लिएर प्रदेशको संरचनामा परिवर्तनको कुरा, अथवा जहिले जुन खालको अहिले प्रदेश सभादेखि त्यहाँ निश्चित सङ्ख्यामा निश्चित प्रतिशतमा मन्त्रीहरू रहने भन्ने छ, यसमा त्यो परिमार्जनको कुरा, राष्ट्रिय सभाकै विषयमा धेरै कुराहरू आइराखेको छ। यहाँलाई लागिराखेको, नेकपा एमालेलाई लागिराखेको चाहिँ परिमार्जन आवश्यक भन्ने
अहिले अब पार्टीले यस विषयमा ठोस दृष्टिकोण त बनाएको छैन, तर मेरो वरिष्ठ अधिवक्ता र यो संविधानको एउटा मस्यौदाकार पनि भएको नाताले मलाई त कस्तो भने पहिलो त निर्वाचन प्रणालीमै अहिले जो प्रतिनिधि सभामा समानुपातिक प्रणाली छ त्यसलाई हटाउनुपर्छ, राष्ट्रिय सभालाई कम्प्लिटली समानुपातिक गराउनुपर्छ, बरु सङ्ख्या अलिकति थोरै राष्ट्रिय सभा बढाए हुन्छ, प्रतिनिधि सभाको सङ्ख्या अझै घटाउनुपर्छ।
यहाँ आफै एउटा वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ।
म त 200 अहिले जो व्यवस्था छ 165, त्यसलाई चाहिँ 165 भयो नि सफिसियन्ट हुन्छ। हेर्नु 100जना त्यहीँ घट्छ, प्रदेशको सङ्ख्याहरू पनि हामी स्वतः नै घट्छ र मन्त्रीमण्डल प्रदेशमा त बढीमा 5जना 7जना भन्दा बढी मन्त्री बनाउनै नपाउने गरी प्रबन्धहरू गर्नुपर्छ। सेवा सुविधा पनि जुन ढङ्गबाट अहिले हामी लिँदैछौँ नि, सङ्घको मन्त्रीले जति खर्च गर्छन् प्रदेशका मन्त्रीले त्यति नै खर्च गर्ने, बर व्यवहार उठ बस क्वार्टर के किन चाहिन्छ त्यो सबै चिजहरू? सामान्य भोलिन्टियरली मिटिङ भत्ता लिएर त्यो काम गर्न मिल्दैन देश बनाउन आएका मान्छेहरूले। त्यस कारण हामीले त अलि ड्रास्टिकै परिवर्तन गरेर जानुपर्छ हेर्नुहोस् यदि गर्ने हो भने। तर त्यो गर्नका लागि पनि हामीसँग समय छैन। अब त हामी निर्वाचनमा होमिसकेपछि 5 वर्ष त अर्को निर्वाचन त हुँदैन हेर्नुहोस् होइन, भन्दा त 5 वर्ष त यसै हामी यसै दलदलमा फस्छौँ।
तर यिनै कुरामा संशोधनको जति बेला बहस चल्दै थियो, कङ्ग्रेस र एमाले बिच त्यो 7 बजे जति बेला यहाँहरूले सहमति गर्नुभयो, संविधान संशोधन पनि एउटा थियो। सरकार त्यो विस्थापित नहुने बेलासम्म त्यो विषयमा जनतालाई भनियो मात्रै, त्यसकै लागि भनेर सरकार निर्माण गरियो, तर सरकार विस्थापित हुने बेलासम्म पनि त्यसमा त्यो गम्भीर रूपमा छलफल चलेन।
पहिलो बुँदा नै
अहिले पनि यो हो या होइन, जे कुरा यहाँहरूको पार्टीले भनिराखेको छ त्यो कुरामा जनताहरूले ढुक्क भएर यही नै हो, एमालेको कार्यसूचीमा अथवा एजेन्डामा यही छ, यही गर्छ, त्यो एउटा विश्वासको सङ्कट छ कि जनता र पार्टीबिच।
होइन, अहिले त यस्तो नि एमालेको एजेन्डाले मात्रै केही हुने कुरा भएन होइन, हामी सबैको साझा एजेन्डा बनाऊँ न त। साझा एजेन्डा बनाएर समय छ होइन, संविधानमा संशोधन गर्न सकिने विषयवस्तु जति, तर अब संसद नभइसकेपछि प्रतिनिधि सभा त्यसको लागि पनि पुनर्स्थापना गर्न जरुरी छ कि समग्र समस्याको समाधान प्रतिनिधि सभाबाट मात्रै हुनसक्छ। यो संविधान खारेज गरेर अन्तरिम संविधान लेख्ने जस्ता कुरा गर्ने बित्तिकै झन् लथालिङ्ग हुने अवस्था बन्छ। यो संविधान त देशको मुटु हो कि यो मुटुभित्र रहिसकेपछि हात खुट्टा कहाँ कहाँ के परिवर्तन गर्नुपर्छ सबै कुरा गर्न सकिन्छ। मुटु नै तपाईँले ध्वस्त गरिसकेपछि लथालिङ्ग हुन्छ। त्यसपछि जसरी हामीले संविधान सभाबाट 2 वर्ष तोकेरै पनि हामीले संविधान निर्माण गर्न सकेनौँ, अर्को 2 वर्ष थप्यौँ पहिला, त्यो पनि नसकेपछि विघटनकै तहमा गयो र दोस्रो संविधान सभाबाट बडो मेहनतपूर्वक यो संविधान निर्माण गरिएको छ।
जुन यहाँहरूले
अब तपाईँले अहिले यो संविधानलाई खारेज गरिदिनुहुन्छ, अन्यथा अन्तरिम लेख्नेतिर जानुहुन्छ भने समस्या हुन्छ। यसै संविधानको जगमा रहेर हामीलाई आवश्यकता के के हो त, त्यो आवश्यकताका विषय हामी थप्न सक्छौँ।
तर अर्को उठिराखेको जुन यहाँहरूले संसदको पुनर्स्थापना भनिराख्नु भएको छ, जब सडकबाटै जुन विद्रोह भयो त्यसको जगमै एउटा जनादेश आइसकेपछि र त्यसको जगमा चाहिँ सरकार नै विस्थापित हुने अर्को नयाँ बन्ने अवस्थामा चाहिँ त्योभन्दा अगाडि नै रहेको संसद अथवा जनप्रतिनिधि त्यो कसरी भावनालाई प्रतिनिधित्व गर्छ भन्ने पनि छ कि
होइन, मैले त्यसै कारणले त्यही पार्लियामेन्टले जेनजीहरूको पनि सहभागिता गर्ने गरी प्रतिनिधि सभामा केही सङ्ख्या थप्नुपर्छ।
त्यो चाहिँ संवैधानिक कसरी हुन्छ फेरि?
अघि होइन, त्यो त संविधान संशोधन गरेपछि त हुने भयो नि त। संविधानै संशोधन गरेपछि त पार्लियामेन्टकै 2/3 संविधान संशोधन गरेपछि त हुने भयो नि त, होइन? त्यसरी गरौँ अनि त्यहाँ बसेर गोलमेज जस्तो गरेर अथवा प्रतिनिधि सभाभित्र बसेर सर्वपक्षीय ढङ्गबाट छलफल गरेर यो यो हाम्रो मार्गचित्र हुन् र यसलाई चाहिँ संविधान संशोधनका माध्यमबाट जाउँ भनेपछि त्यो चाहिँ स्थायी हुन्छ। हेर्नुहोस्, नभए अर्को 5 वर्ष पनि कुनै हालतमा पनि संविधान संशोधन हुन सक्दैन।
त्यही कुरा जुन संविधान संशोधनको छ त्यो चाहिँ अब आउने जुन फागुन 21 मा सरकारले मिति तोकेको छ निर्वाचनको, त्यति बेला चाहिँ आउने संसदले त्यो कुरा गर्ने सम्भावना हुँदैन।
अनि त्यसको लागि मेजोरिटी चाहियो। अहिलेको निर्वाचन प्रणालीबाट 2/3 मेजोरिटी चाहियो। हेर्नुहोस्, अहिले एउटा राबता भएको बेला केही मुद्दा जसरी पनि हामी गर्नुपर्छ भन्ने एउटा आम सहमति जस्तो छ नि त, होइन? संविधान संशोधनमा हामी अहिले एमाले पनि तयार छ, काङ्ग्रेस सबै पार्टी तयार छन् नि। यो राबता भएको बेला गरिएन भने पछि त के हुन्छ भने हराउँदै पनि जान्छ हेर्नुहोस्। अनि त्यसपछि कसैको
संविधान संशोधनमा एकमत छ, तर माओवादी के भन्छ, यहाँहरू चाहिँ प्रत्यक्ष 165 राखौँ भन्ने छ माओवादीको पूर्ण समानुपातिकतर्फ, होइन? अर्को कुरा प्रत्यक्ष निर्वाचितको उहाँहरू कुरा गर्नुहुन्छ, कङ्ग्रेसको कुरा गऱ्यो भने अहिलेको यदि यो संसदीय जुन व्यवस्था संसदबाट प्रधानमन्त्री छान्ने योभन्दा तलमाथि गर्ने बित्तिकै देशकै सार्वभौम सत्तादेखि जुन भौगोलिक अखण्डता देश नै जोखिम त्यो खालको फेरि त्यसमा त फरक फरक छ नि त। सहमति जुट्नकै लागि पनि अहिलेको जनमतमा जे छ संसदमा जे छ त्यहाँबाट कसरी सम्भव, त्यो सम्भव देखिराखेको छैन कि।
हो, अब त्यो अहिले भएन भने झन् पछिको निर्वाचनबाट हुन सक्ने मैले सम्भावना देख्दिनँ। कुनै हालतमा पनि अहिलेको निर्वाचन प्रणाली अन्तर्गत रहेर राष्ट्रिय सभा प्रतिनिधि सभा मात्रै भएर भएन, राष्ट्रिय सभामा पनि 2/3 मेजोरिटी चाहियो। राष्ट्रिय सभामा ल अहिले भएको निर्वाचनमा पनि अरू मान्छेहरू त खासै छिर्न सक्ने अवस्था हुँदैन। कङ्ग्रेस एमाले मिल्यो भने सबै कङ्ग्रेस एमालेको मान्छे मात्रै सबै सङ्ख्या बाँकी सङ्ख्या छिर्छन्, अथवा अर्को कुनै पार्टी मिल्यो भने ए अहिलेका 3 दलमध्येका मान्छेहरू नै अब बाँकी राष्ट्रिय सभामा कहाँबाट 2/3 कताबाट ल्याएर तपाईँले संविधान संशोधन गर्नुहुन्छ? नयाँ चिज हुँदै सक्दैन क्या। बरु अहिलेकै दलहरूलाई कन्भिन्स गरेर, मेजर दलहरूलाई कन्भिन्स गरेर हामी जान सक्दाखेरि केही कुरा नयाँ गर्न सकिन्छ हेर्नुहोस्, होइन? अब अहिले प्रदेशको सङ्ख्या जुन ढङ्गबाट मन्त्रीमण्डल बनाउने, होइन, यो सारा चिजहरूमा अब अहिले हामी सङ्घीयता अन्त्य गर्नेतर्फ जान चाहिँ सक्ने सम्भावना मैले देख्दिनँ। यसले झन् देशलाई एकताबद्ध बनाउने भने ठाउँ विखण्डनतर्फ जाने अवस्था छ। मान्छेका मनमा त असङ्घीयता यो खर्चिलो भयो, यहाँ खर्च घटाउनु त उपाय छ नि बाबा। हिजो पञ्चायतमा बरु पञ्चहरूले के चाहिँ सेवा सुविधा लिन्थे र प्रधान पञ्चले के पनि नलिकन भोलिन्टियरली गरे होइन। आज मन्त्री हुने मुख्यमन्त्री हुने बित्तिकै अगाडि पछाडि भ्यान राखेर त्यो कहीँ लेखा छ? त्यस्तो दुनियाँमा कहीँ छ?
भनेपछि पञ्चायतको भन्दा पनि अझै बढी गणतन्त्रवादी।
अझ खर्चिलो अब तडक भडक हेर्नुहोस्, मुख्यमन्त्री जहाँ हिँड्छन् त्यहाँ चाहिँ अगाडि र पछाडि भ्यानहरू लगाएर किन हिँड्नु परेको छ? किन त्यस ढङ्गको चाहिँ सामान्य भोलिन्टियरली काम गर्दा के फरक पर्छ? हो, यो चिजहरू हामी चाहिँ यदि गर्ने हो भने यो सुवर्ण मौका हो हेर्नुहोस्, होइन? प्रतिनिधि सभा पुनर्स्थापना गरेर यसभित्र पहिला बसेर छलफल, जस्तो आज छलफल भयो, यस्ता छलफल चरण चरणमा बसेर दलहरूको बिचमा गरेर चाहिँ हामी निर्वाचनमा जान सक्दा चाहिँ सही दिशामा पुग्छ देश, होइन? हामी त के भन्दा हाम्रो जबजको सिद्धान्तले नै हामी श्रेष्ठता हासिल गर्न प्रयास गर्छौँ र पहिलो पार्टी बनेर सरकार बनाउन प्रयत्न गर्छौँ। भएन भने हामी प्रतिपक्षमा बस्छौँ, हामीलाई कुनै आपत्ति नै छैन कि, हामीलाई आपत्ति छैन। हामीले नै जितेर चाहिँ हामी सरकार बन्ने सारा हुन्छ, नभए देश बर्बाद हुन्छ, सिंहदरबार जलाइदिन्छौँ, यहाँ गर्छौँ उहाँ गर्छौँ, हाम्रो अभिव्यक्ति हुँदैन। हाम्रा नेताहरूलाई यी विभिन्न अभियोग जे गरिया छ त्यो लगाइएका छन्, छानबिन गर्नुहोस् न, दोषी देखिन्छ भने हामी चाहिँ कारवाही किन गरेको भने हामी भन्दैनौँ, हामी खुला छौँ क्या यस्ता विषयमा। तर पनि अब आम जनताले होइन यो पुराना पार्टी भनेर जुन हामीलाई चाहिँ एउटा चाहिँ भाष्य निर्माण गर्न खोजिरहेछ, होइन, गर्न प्रयत्न आज मुलुकमा यत्र नयाँ चिज भएका चिजलाई के पनि नदेख्ने चिजहरू बनेको छ, यसलाई चाहिँ चिरेर जानुपर्छ।
जस्तो
र त्यस्तो हो ऐतिहासिक युगान्तकारी परिवर्तन गर्न खोजेको हो भने चाहिँ त्यो युगान्तकारी परिवर्तन चाहिँ अहिले चाहिँ गर्न सक्ने ठाउँ छ, अझै पनि छ भन्ने मेरो खालि तपाईँसँग दलिल हो।
अहिले अर्को वाम एकताको पनि चलिराखेको छ, माओवादीको एकीकृत समाजवादी, घरिघरि त्यो विप्लवको पनि नाम आउँछ, नेकपा एमाले पनि यहाँहरूको पनि आफ्नै खालको शर्त, उताबाट नेकपा एमालेको नेतृत्व परिवर्तन भयो भने एकताका लागि भनेर फेरि माओवादीबाट पनि, यसमा चाहिँ के छ यो वाम एकतातर्फ अहिलेको जुन परिवर्तन भयो त्यसपछि चाहिँ त्यसको लागि त्यो माहौल बनिराखेको भित्रभित्र के छ त्यो स्थिति?
होइन, हिजो 74 सालमा हेर्नुहोस्, मेरो निर्वाचन क्षेत्रमा माओवादी एउटा पनि नभएको एउटा बस्तीमा 554 मेरो 555 माओवादीको भोट के, त्यसरी पुरै मत चाहिँ एकले अर्कोलाई मतदान गर्ने वामपन्थी एकतालाई त्यस ढङ्गबाट स्वीकारोक्ति गरेको थियो कि त्यो स्वीकारोक्तिलाई हामीले बचाउन सकेनौँ। त्यही दिनबाट पनि वामपन्थीको राजनीति ठुलो क्षयीकरण भएको हो भन्ने मेरो निष्कर्ष छ, होइन। र अहिले पनि जस्तो कङ्ग्रेस र माओवादीको एकताबाट चुनावहरू भयो, खास धेरै भोट ट्रान्सफर भएन कि हाम्रो चाहिँ वामपन्थीहरूको भोट चाहिँ गजबले ट्रान्सफर हुन्छ यदि मिल्दाखेरि। त्यो विचार राख्ने तल तल कार्यकर्ता छन्, तर नेतृत्व तहमा अहिले एमाले माओवादीको बिचमा कुनै मिल्न सक्ने त्यस्तो सम्भावना देखिन्न, होइन। निर्वाचनको बेलामा मोर्चा बन्ने आदि इत्यादि अलग कुरा भयो, व्यक्तिगत अरू के हुने।
केले रोक्दो रहेछ त्यो चाहिँ?
अब तपाईँको हिजोको त्यो फुट गुट एकले अर्कोलाई समाप्त गर्न बोल्ने अभिव्यक्तिहरू यी सबै कुरा कुनै विचार पक्षले त कसरी रोक्छ? एउटै विचार मार्क्सवाद लेनिनवाद, अनि जब जब नभने पनि जब जगै सबै विचारहरू बोकेर उहाँहरू हिँडिरहनु भएको छ, होइन। नेपाली विशेषतासहितको समाजवाद दुवैको एउटै नीति छ, केले रोक्छ? तर पनि अब नेतृत्वको चाहिँ त्यो टकराव आदि इत्यादिको कारणले अहिले मैले
यदि यहाँहरूको अहिलेको अध्यक्ष चाहिँ अध्यक्षमा रहनु भएन, नेतृत्वमा रहनु भएन, त्यो भयो भने चाहिँ फेरि त्यो वाम एकताको एउटा वातावरण बन्छ भनेर जुन कुराहरू आइराखेका छन् त्यसमा चाहिँ यहाँहरूको पार्टीभित्र अथवा यहाँहरूले कसरी लिइराख्नु भएको छ ती कुराहरूलाई?
होइन, त्यो कुनै व्यक्तिको मात्रै कुरा होइन। यसमा अब हिजो हामीले एकता गरेको पनि हो, होइन। विचार पक्षमा अलिक काफी छलफल नगरिकन हतार हतारमा एकता गर्दाको परिणति त्यस्तो एउटा विखण्डनतर्फ गयो, होइन। अब भोलिको दिनमा त्यो मार्ग खुला छ, अध्यक्ष केपी ओली रहे पनि नरहे पनि त्यो मार्ग खुला छ। वामपन्थीहरू बिचको ध्रुवीकरण हुनसक्छ वा वाम लोकतान्त्रिक शक्ति नै पनि धेरै नै एनार्किजमतर्फ गयो भने सबै शक्ति मिलेर पनि चाहिँ जानुपर्ने हुनसक्छ, होइन। हामी कुनै मानेमा पनि के जसरी पनि सरकारमा जान पाए हुन्थ्यो, सरकारमा नजाने बित्तिकै बर्बाद आकाश खस्यो भन्ने हामी मान्यता राख्दैनौँ। खालि प्रणाली रहनु पर्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जो एउटा मानवाधिकार, विधिको शासन, होइन, आवधिक निर्वाचन, स्वतन्त्र निष्पक्ष न्यायपालिका, यो जे छ नि लोकतन्त्रका आधारभूत ब्युटीहरू, त्यो बस्ने अवस्थामा हामी जहाँ पर्दाखेरि नै हामीलाई कुनै अन्यथा हुने अवस्था छैन। हामी
यहाँले विधिको शासन, स्वच्छ निर्वाचनको कुरा गर्नुभयो, तर पार्टीभित्रकै आन्तरिक लोकतन्त्र चाहिँ प्रश्न उठाउने बित्तिकै खास गरी नेताहरू पार्टीबाटै निष्कासित भएको भनेर जुन निष्कासित हुनुभएको छ उहाँहरूको आइराखेको कुरा, कोही चाहिँ पहिला आफ्नो सहयोगी हुने बेलासम्म चाहिँ पार्टीमा निर्वाध रूपमा त्यो सदस्यकै रूपमा पूर्व राष्ट्रपतिकै हकमा पनि एक प्रकारको गतिविधि भइराखेको, जब चुनौतीको स्थिति आयो त्यसपछि पार्टीमा त्यो सदस्यतै छैन भन्ने खालको स्थिति निषेध, त्यो हेर्दाखेरि त यहाँहरू देशमा चाहिँ एक प्रकारको लोकतान्त्रिक परिपाटी, तर पार्टी जब सत्ता आफ्नो हुन्छ त्यति बेला चाहिँ पार्टीभित्रको स्थिति अलिक फरक खालको।
हो। आठौँ महाधिवेशनबाट हामीले पार्टीभित्रको लोकतान्त्रिकरण ल्यायौँ। नेपालमा कसैको पनि थिएन, कङ्ग्रेसको त झन्डै 50% मनोनित थियो केन्द्रीय समितिमा। हामीले बहुपदीय प्रणाली पनि ल्यायौँ, पार्टीभित्रको आन्तरिक लोकतान्त्रिकरणलाई बुटोलको महाधिवेशनबाट प्रारम्भ गऱ्यौँ। तर व्यवहारका क्रममा थुप्रै ठाउँमा हामी चुकेकै छौँ, होइन। गुट उपगुटका भर्याङहरू हामीले बनायौँ, होइन। त्यो सबै भत्काएर मैले केन्द्रीय कमिटीको बैठकमा नै दृढतापूर्वक यो चिजहरू राखेको छु, होइन। यो लोकतान्त्रिक आन्तरिक लोकतन्त्रमा पनि हामी चुकेका छौँ, गुट उपगुटका भर्याङहरू पनि हामीले बनाएर ठाडो बनाएर राखेका छौँ। यी सबै भत्काएर, होइन, आजको मितिमा पनि हेर्नु तल्लो तहमा यति सङ्गठित शक्ति भएको पार्टी र साह्रै भरभराउँदा कार्यकर्ताहरू भएको पार्टी अर्को छैन। हेर्नुहोस्, एमाले नै हो, त्यसमा म दृढ छु। तर कहीँ न कहीँ हामी केही न केही व्यवस्थापनमा चुकेका छौँ। यो महाधिवेशनबाट यो सबै समस्याको हल गरेर एकताबद्ध पार्टी बनाएर हामी लान्छौँ भन्ने मलाई विश्वास छ।
यसमा चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ प्रतिस्पर्धीको रूपमा उहाँले त भन्नुभएको थियो जति बेला चाहिँ उहाँ राजनीतिमा सक्रिय जिम्मेवार पूर्व राष्ट्रपतिको जिम्मेवारीबाट अलग भइसके, राष्ट्रपतिको जिम्मेवारीबाट अलग भइसकेपछि चाहिँ पार्टीकै राजनीतिमा पार्टीकै नेतृत्व तरिकाले अगाडि बढ्छ, उहाँको त्यो जुन आकाङ्क्षा थियो नि, उहाँ चाहिँ प्रतिस्पर्धा गर्न सक्ने वातावरण बन्छ कि बन्दैन यहाँहरूको आगामी महाधिवेशनमा,
होइन, अब करिब करिब होइन, करिब करिब होइन, को कहाँ उभिने भन्दा पनि करिब करिब त्यो बाटो बन्द जस्तो अवस्थामा गएको छ, होइन।
अथवा त्यो पक्षमा तपाईँहरू उभिनुहुन्छ कि उभिनुहुन्न?
केन्द्रीय कमिटीको अस्तिको बैठकले पनि त्यो बाटो नखोलेपछि त अब प्रतिनिधि चयनकै प्रक्रियामा उहाँ सहभागी हुन पाउने कि नपाउने भन्दा अब नपाउने अवस्था बनेको छ। खालि मेरो भनाइ के भने अब पूर्व राष्ट्रपति को को नेता, होइन, एउटा अभिभावक संरक्षकको रूपमा पार्टीमा रहेर म आउँछु, संरक्षकको भूमिका निर्वाह गर्छु भनेर भन्दाखेरि चाहिँ उहाँहरूलाई बाहिराउनै पर्ने कुनै कारण छैन। अब रह्यो पूर्व राष्ट्रपति नै कार्यकारीमा पार्टीको अमुक पदमा अध्यक्ष बस्ने कुरा हाम्रो संविधानले त इन्कार गर्दैन, तर पनि संसदीय प्रणालीमा कतिको शोभनीय हुन्छ, विदेशका अनुभवहरू के छन् भन्दा धेरै देशमा चाहिँ फेरि राष्ट्रपति भइसकेका मान्छे, देशको सेनाको परमाधिपति भइसकेका मान्छे आउने अभ्यास पनि छैन। तर हामीले चाहिँ 2 वर्ष अगाडि चाहिँ अब सदस्यता दिने, अब त्यो रिन्यू गर्ने, अनि त्यसपछि फेरि तिम्रो रिन्यू चाहिँ समाप्त अथवा कहीँ न कहीँ विवाद के, म यसको पक्ष विपक्ष भन्नुभन्दा पनि कहीँ न कहीँ विवादमा पार्ने, पूर्व राष्ट्रपतिले महिला अधिकारका सन्दर्भमा खेलेको भूमिका वा राष्ट्रपति हुँदा उहाँले निर्वाह गरेको भूमिकाले उहाँको एउटा उच्च स्थान छ, देशभरि उहाँलाई माया गर्ने नै हजारौँ हजार मान्छे छन् होइन। ती हजारौँ हजारको नि भावना हामीले सम्बोधन गर्नुपर्ने छ नि त। त्यसले गर्दा यसको सही ढङ्गबाट व्यवस्थापन के, म यसै भन्दैन अहिले ठ्याक्क ठोकेर भन्दिनँ किनभने केन्द्रीय कमिटीले एउटा निर्णय गरेको छ, तर सही ढङ्गबाट यदि हामी व्यवस्थापन गरेनौँ भने त्यो पार्टीलाई कहीँ न कहीँ क्षयीकरण हुने, घाटा पुग्ने कुरा हो कि। त्यस कारण खुला खुलस्त आधारमा सबै हँसिलो मुहार लाएर यो पार्टी मेरो हो, हाम्रो हो भन्ने परिस्थितिको जहिलेसम्म निर्माण हुन्न नि, यसै एमाले सङ्कट अलिकति कठिन अवस्थामा उभिरहेछ, तारो सबैको तारो बने, अघिल्लो चुनावमा नि हामी त तारै बनाया हो होइन, सारा गठबन्धन महागठबन्धन भनेर हाम्रा विरुद्ध लाग्दा नि हामी पहिलो पार्टी बनाया हो, अहिले पनि हामी विरुद्धै छ माहौल भनेपछि त अनि हामी चाहिँ झगडा गरिरहने, को अध्यक्ष हुने को अध्यक्ष नहुने के मेजर कुरा हो, जो भए पनि हुन्छ, जो भए पनि हुन्छ, लोकतान्त्रिक विधिबाट हुनु पर्यो भन्ने कुरा हो।
त्यति बेला अदालतले यहाँहरूले भन्नुभयो परमादेशले चाहिँ हामीलाई हटायो भनेर, अहिले जनादेशले सडकबाट चाहिँ हट्नु पर्ने खालको स्थिति किन यस्तो भइराखेको छ?
होइन, परमादेशले हटाए पनि हामी फेरि सत्तामा आइहाल्यौँ, हामीलाई जनताले पहिलो पार्टी बनाइहाल्यो। अहिले त अब कस्तो जनादेश हो यो त अलिअलि फरक छ, जे होस् न।
सडकबाट त विस्थापित भएको स्थिति त हो।
अब यो ढङ्गबाट विस्थापित हुने प्रणाली इतिहासमा कहिल्यै कसैलाई नहोस्, हामीलाई मात्रै होइन, म त यसरी भन्छु होइन, हामीलाई मात्रै नहोस् कि कसैलाई पनि नहोस्, जो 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 हुन्छ विधि प्रक्रिया संविधान सम्मत तरिकाबाट गर्ने अभ्यास हामीले आज अमेरिकामा 270-72 वर्षसम्म एउटा जे प्रणाली छ यस्तो कहीँ भएको छ र संसदीय प्रणाली भएको भारत लगायतका अरू कुनै देशमा भएको छ र? यो त एउटा के भन्दाखेरि यसले एउटा यसलाई अब जनविद्रोह भने पनि जे भने पनि यस्तो अभ्यास हामीले गर्न नपर्ने, हामीले कहीँ त्रुटि छ भने हामी पनि सुध्रनु पर्ने हात उठाएर, मैले त्यो भन्छु, अरूलाई मात्रै दोषारोपण गरौँ।
यहाँले जुन
हामीले पनि शासन पद्धतिमा सेवा प्रवाहमा जनतालाई आफ्नो एकदम बेस्ट गरेका छन् है भनेर जनता सडकमा एमालेलाई खबरदार यहाँ निकाल्न पाइँदैन भनेर आउने परिस्थिति हामीले निर्माण गर्न सकेनौँ नि त। त्यो स्वीकार नगर्ने, अरूलाई मात्रै दोषारोपण गरेर हुँदैन। हाम्रा गल्ती कमजोरीहरू पनि हामी दिलका साथ हृदयदेखि नै, मैले त भन्छु कि भ्रष्टाचारका सन्दर्भमा पनि टुणी खेलमा गएर हरेक प्रश्नको उत्तर दिन सक्ने गरी एमालेका नेता कार्यकर्ता बस्नुपर्छ र केन्द्रीय तहको नेता त खुल्ला किताब जस्तै गरी सबैले पढ्न सक्ने बन्नुपर्छ भन्ने मेरो प्रष्ट दृष्टिकोण छ।
अर्को कुरा अहिले आइराखेको चाहिँ जस्तो 23 र 24 गते जे भयो, एउटा 23 गतेको घटनामाथि पनि अनुसन्धान र तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाउनु पर्ने भन्ने एउटा छ। 24 गतेको घटनामा पनि त्यो जसरी सार्वजनिक सम्पत्ति निजी सम्पत्तिको त्यति बेला चाहिँ दोहनको काम भयो, त्यसमा पनि अनुसन्धानको लागि भनेर बताइएको छ। मैले यहाँबाट चाहिँ 23 गतेको जुन तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको लागि भनेर केही जेन्जी अभियन्ताहरू बताइराखेका छन् नि, नेकपा एमाले र यहाँहरू चाहिँ के सोच्नुहुन्छ त्यसमा?
होइन, हामीले त 23 र 24 को निष्पक्ष उच्चस्तरीय छानबिन होस् भन्ने हाम्रो छँदैछ, त्यो क्लियर छ। हामी 23 गते सामान्य प्रधानमन्त्रीले कहीँ गोली हान्ने आदेश दिएको प्रमाण आउँछ भने हुन्छ नि त, तर प्रमाण त्यत्तिकै अनुमानको आधारमा प्रधानमन्त्रीलाई दोषी गर्न पाइएन होइन।
क्रिमिनल नेग्लिजेन्स भन्ने कुरा छ नि।
त्यसको त अब अन्तर्राष्ट्रिय अभ्यासहरू पनि के छन् होइन, यसरी गोली चलेका यस अगाडिका पनि दृष्टान्तहरू छन् होइन, कहाँ कहाँ त्यस किसिमबाट त्यसको उत्तर नैतिक दायित्व कहाँ कहाँ कति अवलम्ब वहन गर्नुपर्ने हो, उहाँले तत्सम्बन्धमा के भूमिका निर्वाह गर्नुभयो, त्यो त अनुसन्धानपछि यी डिटेल खुल्छ नि त। त्यसकारण पहिले नै घटनाको अनुसन्धान हुनु अगाडि नै दृष्टिकोण बनाएर अब अमुक दलका नेता, त्यसमा नि एमालेको नेतालाई चाहिँ तपाईँको स्थानहरूदेखि पासपोर्ट रोकासम्मको क्रियाले सही ठाउँमा पुगिन्न। भोलि प्रमाणहरूको विश्लेषणपछि त जोसुकैलाई हामीले भनिरहेको छौँ, यसलाई उसलाई भनेको छैनौँ, जोसुकैलाई पनि दोषी देखिन्छ भने दोषीलाई दण्डको कठघरामा 23 गतेको पनि उभ्याउनुपर्छ, 24 गते पनि उभ्याउनुपर्छ। अब उपेन्द्र महतो जस्ता होइन विदेशमा गएर विदेशबाट कमाएर ल्याएको पैसा नेपालमा आफूले मात्रै ल्याएनन्, अरूलाई पनि सयौँ मान्छेलाई नेपाल पैसा लिएर जाउँ, ज्ञान सिप पुँजी बोकेर नेपाल जाउँ भनेका मान्छे ज्यान जोगाएर भाग्नुपर्ने, घर आगजनी पर्ने जे परिस्थिति निर्माण भयो, यसले त नेपालको सन्देश चाहिँ एउटा नकारात्मक सन्देश गइरहेको छ।
यसलाई हामीले चाहिँ दोषीहरूलाई कारवाही गऱ्यौँ है, उपेन्द्र महतोको घर जलाउनलाई कारवाही गऱ्यौँ, फलानुको घर जलाउनलाई कारवाही गऱ्यौँ भन्ने कुराको सन्देश गयो भने त्यसले के गर्छ भन्दा नेपालप्रति फेरि पनि आशा जगाउँछ। नभए विदेशी लगानीदेखि सबै कुरामा चाहिँ हामीलाई निकै असहज परिस्थिति हुन्छ। अब त्यस कारण अब यो सबै कुरालाई बिर्सेर हामी चाहिँ यो सत्य तथ्य फ्याक्ट फाइन्डिङ भन्छ नि, सत्य तथ्य फाइन्डिङतर्फ जाउँ, पूर्वाग्रह कतै नराखौँ, कसैप्रति पूर्व दृष्टिकोण नबनाइकन फ्याक्ट फाइन्डिङले जे देखाउँछ त्यो सबैले बिहोर्नुपर्छ।
अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ अब मुलुकले तय गर्नुपर्ने बाटो चाहिँ के, कसरी केमा अगाडि बढ्नुपर्छ?
होइन, मुलुकले त हेर्नुहोस् अब यो सबै जे घटनाहरू विश्वमै कहीँ नभएका घटनाहरू हामीले बिहोर्नु पर्यो, यसबाट शिक्षा लिँदै होइन मुलुकका सबै राजनीतिक दल, युवा साथी, जेनजीहरू सबै एकताबद्ध बनेर होइन, एकताबद्ध बनेर अहिलेलाई सम्भव भएसम्म संसद पुनर्स्थापना गरेर चाहिँ तपाईँको संविधान संशोधन गरेर निर्वाचनमा जाउँ। मेरो फेरि पनि जोडका साथ भन्छु, त्यसबाट स्थायी निकास छ। होइन भने अब संसद चुनावलाई पिसफुल ढङ्गबाट चुनाव गराउने, चुनावपछि पनि फेरि साझा थलो जनताको सार्वभौम थलो प्रतिनिधि सभामै बसेर होइन संविधान संशोधन लगायतका एजेन्डामा चाहिँ सहमति गरेर मुलुक बनाउने, अब फेरि जिन्दाबाद मुर्दाबाद राजनीतिक मुद्दा लगाउन नपर्ने, सुख शान्ति र समृद्धिका मात्रै मुद्दामा हामी चाहिँ झगडा गर्ने परिस्थितिको निर्माण गर्न आजदेखि नै सोचौँ। कतै पनि अब देश बदलाको भावनाबाट हामी अगाडि बढ्न सक्दैनौँ। हामी त बरु एक किसिमले अब 60 वर्षको वरिपरि लाग्न थालेका मान्छे हौँ। अरू 20-22 वर्षका भाइ बहिनी जो मुभमेन्टमा आउनु भएको छ, एउटा सुन्दर सपना देखेर लागिरहनु भएको छ, तपाईँहरूले नै आफ्नो ठाउँमा बसेर सोचिदिनुहोस्। र हामी पनि जहाँ जहाँ दलका नेताहरूले पनि एक एक गरेर मबाट यति त गल्ती भएकै हो भनेर हामी पनि आत्मालोचित हुनका निमित्त तयारी हालतमा चाहिँ बस्नुपर्छ भन्ने मेरो भनाइ छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।